आफूलाई तयार पार्नुपर्छ। तपाईहरुले देखिराख्नु भएको छ, हामीले सबै प्रदेशमा गएर पार्टीलाई केन्द्रित गर्ने कोसिस गरेका छौँ र त्यसको साथै समाजवादी मोर्चा र अन्य वामपन्थी र लोकतन्त्रवादी पार्टीहरूसँग पनि कुराकानी चलिराखेको छ। अब व्यक्तिहरूको हकमा हामीले त्यसलाई त्यति महत्त्व दिएका पनि छैनौँ, दिँदैनौँ पनि। राजनीतिज्ञहरू, सच्चा राजनीतिज्ञहरू बाँचिन्जेल पनि उनीहरू राजनीति गरि नै राख्छन्, मरेपछि पनि गर्छन् भन्ने छ क्या फिलोसफी। मरेपछि पनि राजनीतिज्ञहरू मर्दैनन्, उनीहरूले राजनीति गरि नै राखेका हुन्छन्। त्यसकारण एकजुट गर्ने भन्ने कुरा यो वैज्ञानिक कुरा होइन। सर्वदलीय सहमति सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ। अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ। प्रधानमन्त्रीजीलाई पनि शेरबहादुरजीलाई पनि सबै एकैचोटि गर्नु राम्रो हुन्छ, एउटा एउटा गर्दा यसले राम्रो भइरहेको छैन। हाम्रा संवैधानिक आयोगहरू चाहिँ सबै पूर्णता दिनु उचित हुन्छ भन्ने कुरा राखेको पनि थिएँ, तर त्यसको लागि अलि तयारी गर्नुपर्छ भन्ने भएको छ। जे होस्, अब अर्को बैठक, यो आउने बैठक होइन कि त्यसभन्दा पछिको बैठकमा चाहिँ सबै रिक्त रहेका संवैधानिक आयोगहरू पूर्ति गर्ने कुरा भएको छ। उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त छन्, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने छ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ।